दर्शक यता बिचारी भुन्टी आफ्नो माइतको साथ र माया पाउनको लागि आफ्नो बुढाको घर छोडेर आफ्नो माइती घर आएकी थिइन्। तर माइती घर आउने क्रममा भने गाउँलेहरूले बिचारी भुन्टीलाई यस्तो अवस्थामा यसले घरमा झगडा गरेर आयो भनेर नाना भाटी भनेको हुन्छ। तर पनि भुन्टी भने केही नसुनी आफ्नो बाटो लागेको हुन्छ। तर दुर्भाग्य माइती आँगनमा टेक्न नपाउँदै भुन्टीको भने सबै सपना र आशा भने चकनाचुर हुन्छ। न त उनी माइती घरमा बस्न सक्छिन्, न त आफ्नो बुढाको घरमा फर्केर जान सक्छिन्। वास्तवमा भुन्टीको भने सबै ढोका भने बन्द भइसकेको छ। यता भुन्टीलाई घरबाट निकालिसकेपछि सासु र नन्द भने जसन मनाएको हुन्छ। यता ससुरा बुवा पनि बदलिसकेका छन्। बुहारीले मेरो वचन काट्यो भनेर अब भुन्टीलाई लिन भने माइत जान्दिन भनेर पनि निर्णय गरिसकेका हुन्छन्। यता भुन्टीलाई त्यति धेरै माया गर्ने आफ्नै श्रीमानले भने माया मारिसकेका छन्। उसलाई कति दिन माइतीले पाल्छ, कति दिनसम्म उनलाई माइतीले हेर्छ, उसको माइतीले धेरै दिन राख्न पनि सक्दैन। गाउँलेहरूको कुरा सुनेर र आफ्नै आमाले भने उसलाई कराएर पठाउनेछ। ऊ फेरि पनि यतै फर्केर आउनेछ। उसलाई मैले धेरै माया गरेर उसले भाउ खोजेको हो, त्यसैले त्यसलाई लिन नजानु बुवा भनेर भनेको हुन्छ। दर्शक यता भुन्टीको सबै बाटो बन्द भएपछि र गाउँलेहरूको नालाभाती कुरा सुनेर बिचारी भुन्टी त्यति धेरै तनावमा हुँदा पनि भुन्टीलाई भने आफ्नो बुवा आमाको दुःख र टेन्सन ठुलो लाग्छ। उनी सोध्छिन्, मेरो कारणले बुवा आमाले दुःखको आँसु बगाउनु नपरोस्, गाउँलेहरूले बुवा आमालाई टेन्सन नदियोस् भनेर बिचारी भुन्टी भने वास्तवमा आफ्नो बुवा आमाको मुख टाढैबाट हेरेर आफ्नो मन खुसी बनाएर फर्किन्छु भनेर आफ्नो बुवा आमाको इज्जत र खुसीको लागि बिचारी भुन्टी भने आफ्नो माइती घर नगई कति टाढा गएर केही काम गरेर आफ्नो पेटमा भएको बच्चालाई हुर्काउँछु भनेर बिचारी भुन्टी भने आफ्नो बुवा आमालाई टाढाबाट हेर्छु भनेर भुन्टी हिँडेको हुन्छ। तर दुर्भाग्य भुन्टीलाई भने उसको आमा र दिदीले हेर्छ र आफ्नो छोरीलाई भुन्टी छोरी भनेर कराएर बोलाएको पनि हुन्छ। र बिचारी भुन्टी भने फर्केर जान खोज्छ, तर यत्तिकैमै भने यो भागको भने समाप्त भएको हुन्छ। के अब आउने एपिसोडमा भने भुन्टीले सबै कुरा आफ्नो बुवा आमा र दिदीलाई भन्छन् होला त? तपाईँहरूलाई के लाग्छ? यदि तपाईँहरू पनि भुन्टीले सबै कुरा आफ्नो बुवा आमालाई भनोस् र भुन्टी कतै नगई आफ्नो माइती घरमै बसेर आफ्नो छोरीलाई जन्म दियोस् र दिइसकेपछि सासु र नन्दलाई सबक सिकाएको पनि हेर्न चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा भुन्टी भनेर अवश्य लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।